नमस्कार। आज मिति विक्रम सम्वत 2082 साल मंसिर महिनाको 29 गते सोमबार, तदनुसार 15 डिसेम्बर 2025। हाम्रो लघुकथा केन्द्रबाट प्रसारण हुने लघुकथा सम्बन्धी मासिक समाचारको 52औं श्रृंखलामा हार्दिक स्वागत छ। सर्वप्रथम मुख्य समाचार। लघुकथा विधामा उपाधि र सम्मान प्रदान। केन्द्रमा लघुकथाकारहरूको प्रवेश। लघुकथा कृति परिचर्चाको क्रम जारी। संयुक्त लघुकथा कृति सार्वजनिक। नियमित रूपमा लघुकथा वाचन। विलोमको 10औं श्रृंखला सम्पन्न। हेमजा साहित्य महोत्सव 2082 मा लघुकथा सत्र सम्पन्न। केन्द्रले सम्पन्न गर्यो लघुकथा वाचन र विदाई कार्यक्रम। लघुकथा कृतिमाथि अन्तर्क्रिया सम्पन्न। अब सुन्नुहोस् समाचार विस्तारमा।
नारी स्रष्टा समाजले संस्थाको 8औं वार्षिक उत्सवको अवसरमा मंसिर 1 गते सोमबार काठमाडौँमा आयोजित एक विशेष कार्यक्रममा शुक्रराज कुँवरकृत लघुकथा संग्रह बगैंचालाई प्रभु भक्त छोरी नानी वर्ष पुस्तक 2081 ले पुरस्कृत गरेको छ। उक्त अवसरमा स्रष्टा कुँवर विदेशमा रहेकोले स्रष्टा रोशन पराजुलीलाई प्रतिनिधि रूपमा नगद 11,000 सहित सम्मान पत्र प्रदान गरिएको थियो। यसैगरी लघुकथा प्रतिष्ठान नेपालले आफ्नो चौथो वार्षिक उत्सवको अवसरमा लघुकथा विधाको विस्तारका लागि संस्थागत रूपमा पुर्याएको योगदानको मूल्याङ्कन गर्दै हाम्रो लघुकथा केन्द्रका संस्थापक अध्यक्ष लता केसीलाई मंसिर 1 गते लघुकथा अभिभावक उपाधिबाट सम्मानित गरेको छ। शब्दयात्रा प्रकाशनले स्रष्टा लता केसीलाई शब्दयात्रा दण्डपाणी मानकुमारी धिताल लघुकथा पुरस्कार 2082 ले सम्मानित गरेको छ। लघुकथाकार अम्बिका धितालद्वारा पिता माताको स्मृति र सम्मानमा व्यवस्थापित यो पुरस्कार मंसिर 27 गते शनिबार शब्दयात्रा प्रकाशनको सभाकक्ष बनेपामा कदरपत्र विद्वत वृत्तिमा छात्रवृत्ति समर्पण समारोहमा शब्दयात्रा प्रकाशनले पहिलो पटक समर्पण गरेको हो। उक्त सभामा स्रष्टा केसीलाई सभाका सभाध्यक्ष कृष्णमणि कुइकेले पुष्पमाला, निर्मला श्रेष्ठले उपहार, कालिका त्रिपाठी पन्तले शब्दयात्रा पट्ट, अम्बिका धितालले रु 5005 भेटी र हरि मञ्जुश्रीले अभिवन्दना पत्र समर्पण गर्नुभएको हो। शिव बञ्जराले सञ्चालन गर्नुभएको सो कार्यक्रममा प्रदान गरिएको अभिवन्दना पत्रमा पुरस्कार समर्पण गर्न आयोजित समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट पुरस्कृत व्यक्तित्व लता केसीको वाङ्मय कीर्ति पताका निरन्तर फैलियोस् भनी शब्द साधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गरिएको बेहोरा उल्लेख गरिएको छ। विक्रम सम्वत 2082 मंसिर महिनामा हाम्रो लघुकथा केन्द्रमा प्रवेश हुने नयाँ लघुकथाकारहरूमा निम्न संख्यामा रहनु भएको छ। डाक्टर किस्मत भण्डारी, आशा चामलिङ राईले पेजमा लेखन यात्रा सुरु गर्नुभएको जानकारी व्यवस्थापक लता केसीले गराउनु भएको छ।
मंसिर 7 गते आइतबार स्रष्टा साझ अमेरिकाले जुम प्रविधि मार्फत मनिष कुमार शर्मा समेतकृत अर्ध शताब्दीमाथि परिचर्चा कार्यक्रम सम्पन्न गरेको छ। वरिष्ठ साहित्यकार ध्रुव मधिकर्मीको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा परिचर्चाकार इन्दिरा चापागाईले कृतिभित्र समावेश 50वटा लघुकथाहरूको विषयवस्तुको दायरा अत्यन्त फराकिलो भएको र एउटै शैली वा भावमा सीमित नरहेको बताउनुभयो। संग्रहमा सामाजिक व्यथा, पारिवारिक सम्बन्ध, व्यङ्ग्य, आध्यात्म, मिथक, स्वैर कल्पना, प्रविधि, बाल मनोविज्ञानदेखि समसामयिक राजनीतिक कटाक्षसम्म कथाहरू समेटिएको कुरा राख्दै पाठकको सहज बुझाइका लागि शीर्षक चयनमा सरलता र आकर्षक शैली अपनाउनु पर्ने सुझाव दिनुभयो। परिचर्चाकार दीपक लोहनीले लघुकथाका सिद्धान्त, प्रयोग र प्रयोगका सन्दर्भमा आफ्ना विचार व्यक्त गर्दै कृतिकारले कथामा विविध विषयवस्तु मात्र होइन, प्रस्तुति शैलीमै पनि नयाँपना खोजेको उल्लेख गर्नुभयो। वस्तु सौन्दर्यको आधारमा कृतिको समीक्षा गर्दै उहाँले अंकगणितीय संरचना र संकेतहरूको समावेशले कृतिलाई अन्य साधारण लघुकथा संग्रहबाट पृथक बनाइएको र पाठकलाई नयाँ ढंगले सोच्न बाध्य बनाइएको बताउनुभयो। परिचर्चाकार डाक्टर कुसुमाकर शर्मा गौतमले कृतिभित्रका सबै लघुकथाहरू कालखण्ड दोषमुक्त भएकोले कृतिलाई कालखण्ड दोषमुक्त संग्रहको रूपमा लिएको बताउनुभयो। शीर्षकको नवीनता, लेखनमा सशक्त शिल्प, प्रविधिको प्रयोग र मानवीय जीवनको आक्रान्त भविष्यवादी यन्त्र र कृत्रिम बुद्धिमत्ता सम्मको विषयवस्तु कृतिमा समाहित गरिएकोले समकालीन लघुकथा संग्रह भन्दा यो पृथक र विशेष बनेको भन्दै कृतिकारलाई गणितीय लघुकथाका प्रणेताका रूपमा चिनाउनुभयो। अर्का परिचर्चाकार खेमराज पोखरेलले कृतिकार समितको हराएको सहर, खास्टो र अर्ध शताब्दी समेत तीनवटा लघुकथा संग्रहको आफूले विस्तृत अध्ययन गरेको बताउँदै कृतिकारको लेखनीको विकास क्रममा परिपक्वता आएको र अर्ध शताब्दीमा लघुकथाको गुणस्तर कायम राखेको धारणा राख्नुभयो। आगामी दिनमा कृतिकारले झनै ठूलो चुनौतीहरू सामना गर्नुपर्नेमा उहाँले ध्यानाकर्षण गराउनुभयो। कार्यक्रममा उपस्थित अतिथि निर्मला बरालले कृतिकारको शालीन व्यक्तित्व, मिलनसार, सहयोगी भावनाको प्रशंसा गर्दै साहित्यिक यात्रामा सफलताको शुभकामना व्यक्त गर्नुभयो भने अर्का अतिथि श्री पोखरेलले कार्यक्रमभरि व्यक्त भएका विचारप्रति आफ्नो निजी दृष्टि प्रस्तुत गर्नुभयो। कृतिकार समितिले आयोजक लगायत उपस्थित परिचर्चाकारहरू, अतिथिहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्ना लघुकथाहरूमा शीर्षक चयनमा फरकपना ल्याएको, मिथक र आधुनिक विज्ञानको मिश्रण गरेको, अंकगणितीय अवधारणाहरू समावेश गरेको र यस कार्यलाई निरन्तरता दिँदै आगामी संग्रहहरूमा अझ परिष्कृत र नवीन प्रयोग गर्ने प्रयास रहने आफ्नो दृष्टिकोण राख्नुभयो। कार्यक्रमको समापन गर्दै सभापति ध्रुव मधिकर्मीले अर्धशताब्दीले कृतिकार समितिको नयाँ पहिचान निर्माण गरेको भन्दै उहाँको लेखनमा आएको सशक्त पक्षलाई विशेष रूपमा उल्लेख गर्नुभयो। लेखनमा लेखक स्वतन्त्र हुन्छ, तर समितिले प्रयोग गरेको जटिल शब्द भविष्यमा उहाँकै लागि चुनौती बन्ने हुँदा शुद्ध, सरल र पाठक मैत्री बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। प्राध्यापक विश्वराज अधिकारीले सञ्चालन गर्नुभएको सो भर्चुअल कार्यक्रममा अतिथिहरू गणेश लम्साल, नवराज शर्मा, शीतल सुवेदी, लक्ष्मण गेवाली, नवराज शर्मा, एन्जल निलुको उपस्थिति रहेको थियो। स्रष्टा साँझ अमेरिकाको आयोजनामा मंसिर 21 गते आइतबार जुम प्रविधि मार्फत स्रष्टा कुमुद प्रसाद शर्मा प्याकुरेलको जलप लघुकथा संग्रहको परिचर्चा कार्यक्रम सम्पन्न भएको छ। डाक्टर दीनबन्धु शर्माको सभापतित्वमा सम्पन्न सो कार्यक्रममा परिचर्चाकार रन्जु खनालले कृतिबाट बिचरी शीर्षकको लघुकथा वाचन गरेपछि सो लघुकथाले दैत चरित्रको पर्दाफाश गर्दै शैक्षिक अराजकताको चित्रण गरेको प्रतिक्रिया दिनुभयो। कार्यक्रममा परिचर्चाकार दीपक लोहनीले रूप विधान र वस्तु विधानको आधारमा कृतिमा समेटिएका लघुकथाहरूको सबल र सम्भावना पक्षमाथि प्रकाश पार्नुभयो। विषयको भित्र कृतिकारले लघुकथाहरूमा जीवनको मनोविश्लेषण, समसामयिक विसंगति, मानवीय भावना विचलित भएको अवस्था, कृत्रिमताभित्र बाँचेको जीवन, महिला अधिकार र शोषण, साहित्यको दुरावस्था, पुस्ताबीचको खाडल, आर्थिक कानूनी व्यथिति, धार्मिक बेइमानी आदि पक्षलाई समेटेर लेखिएको लघुकथाहरू उत्कृष्ट भएको बताउनुभयो। कानूनी विषयमा स्रष्टा वृहत ज्ञान भएकोले तत्सम्बन्धी विषयमा लघुकथा लेख्दा राम्रो हुने सुझाव पनि दिनुभयो। परिचर्चाकार डाक्टर शेखर कुमार श्रेष्ठले कृतिको नाम जलपमाथि गहन धारणा व्यक्त गर्नुभयो। संस्कृतको तत्सम शब्दबाट जलपत्रबाट आएको जलप तद्भव शब्द हो, जसको अर्थ वस्तु वा विचारलाई राम्रो बनाउन बाहिरबाट लेप लगाउने काम हो भन्दै कृतिको नामको सार्थकताबारे प्रश्न पार्नुभयो। यथार्थलाई लुकाएर बाहिरी आवरणमा राम्रो देखाउन जलप लगाइन्छ। कृतिकारले आफ्ना लघुकथाको पात्रहरू, स्थान र परिस्थितिमा जलप लगाएका छन्। यस अर्थमा कृतिभित्रका चरित्र प्रधान लघुकथालाई सार्थकता दिएको तर घटना प्रधान लघुकथामा सार्थकता नपाइएको बताउनुभयो। केही लघुकथाहरूमा कारण र कार्यको श्रृङ्खला टुटेकोले त्यसप्रति सतर्क रहन सुझाव दिनुभयो। परिचर्चाकार खेमराज पोखरेलले कृतिकार प्याकुरेलको शालीन व्यक्तित्वमाथि प्रकाश पार्दै जलप कृति उम्दा रहेको बताउनुभयो। जलपभित्रका लघुकथाहरू परिपाक मिलेका, संक्षिप्तता र प्रभावकारिता सफल भए पनि केही लघुकथाको आयाम पक्षमा चुकेको बताउनुभयो। कानूनी विषयमा लघुकथा लेख्ने यथार्थ भए पनि समाजले निर्माण गरेको भाष्यमाथि आत्मसमीक्षा गर्नाले लेखनको विकास हुन सक्ने सुझाव उहाँले दिनुभयो। कार्यक्रममा सबै समीक्षकबाट विवादरहित विचार प्रस्तुत भएको, सैद्धान्तिक पक्षमा आधारित भएर विवेचना गरिएको, कृतिकारको लेखनमा सम्भावना खोजिएको भन्दै मनिष कुमार शर्मा समेतले सबैबाट प्रस्तुत भएको समीक्षामाथि समीक्षा गर्नुभयो। कृतिकार प्याकुरेलले समाजमा देखिएका विविध विचलनहरू, छलफलका विषयहरू, आम मानिसले भोग्नु परेका पीड़ाहरू, समाजले स्थापित गरेका गलत भाष्यहरू, काम गर्दाको अनुभूति आदिले लेख्न प्रेरित गर्ने बताउँदै प्रथमत आत्मसन्तुष्टिका लागि तत्पश्चात समाज र देशका लागि लेख्ने गरेको बताउनुभयो। सिर्जनाले समाजमा सकारात्मक भाव छर्न सक्यो भने लेखकको विचार सार्थक हुने, अन्यथा निरर्थक हुने उहाँको धारणा थियो। कार्यक्रममा पाइएका सुझावहरूलाई आत्मसात गर्ने प्रतिबद्धता व्यक्त गर्दै परिचर्चाकारहरू र आयोजकलाई आभार व्यक्त गर्नुभयो। प्राध्यापक विश्वराज अधिकारीले सञ्चालन गर्नुभएको सो कार्यक्रममा डाक्टर शर्माले सभापतिको मन्तव्य राख्दै कृतिभित्रका लघुकथाहरू परिपक्व रहेका, कृतिको नाम जलप आफूलाई निकै मन परेको, परिचर्चाकारहरूले निकै राम्रो समीक्षा गरेको धारणा राख्नुभयो। अन्तर्राष्ट्रिय चौतारी निर्माण गरेर स्रष्टा र समीक्षकलाई खेल्न दिने आयोजक र सहजकर्तालाई धन्यवाद दिनुभयो। साहित्यकार विमल भौकाजीको सम्पादनमा बलेसी संयुक्त लघुकथा संग्रह सार्वजनिक भएको छ। मंगिर 7 गते आइतबार भुँडी पुराण प्रकाशनको कार्यालय बाग बजारमा कृतिका सम्पादक भौकाजी, भुँडी पुराण प्रकाशनका प्रमुख केशव पराजुली, बलेसीका संयोजक श्रीराम राई, ललिता दोषी, ध्रुवराज थापा पुरूष, दिव्य गिरी, मुरारी राज मिश्र लगायतका साहित्यकारहरूले कृति सार्वजनिक गर्नुभएको थियो। उक्त संग्रहमा 100 थान लघुकथाहरू समेटिएका छन्। मंगिर 5 गते शनिबार लघुकथा प्रतिष्ठान पोखराले आफ्नो नियमित लघुकथा वाचनको 79औं श्रृंखला शनिबार सम्पन्न गरेको छ। प्रतिष्ठानका अध्यक्ष कल्याण पन्तको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा पूर्व अध्यक्ष अल्पविराम पोखरेलले नेपाली साहित्यमा लघुकथाको संस्था स्थापना गरेर पोखरेली साहित्यमा लघुकथा प्रतिष्ठान नेपालमै एकमात्र नियमित वाचन हुने संस्थाको रूपमा दर्ज भएको बताउनुभयो। निवर्तमान अध्यक्ष लक्ष्मण थापाले सबैको साथ सहयोग भएको कारण लघुकथा पोखराको लागि मात्र नभई गद्य क्षेत्रमा यसले राम्रो छाप छोडेको धारणा राख्नुभयो। कार्यक्रममा गीता तिवारी, लोचना अधिकारी, लीला पण्डित, ढाका मोहन बराल, काजी गाउँले, जमुना कायस्थ, कृष्ण प्रसाद बाँस्तोला, स्ट्रगल राणा, विष्णु बाँस्तोला, लक्ष्मण गौतम, लक्ष्मण थापा, अल्पविरामी पोखरेली, रूपेन्द्र प्रभावी, कल्याण पन्त लगायतले आफ्ना लघुकथा वाचन गर्नुभयो। संस्थाका सचिव विष्णु बास्तोलाले सञ्चालन गर्नुभएको कार्यक्रममा प्रतिष्ठानका उपाध्यक्ष गीता तिवारीले स्वागत मन्तव्य राख्नु भएको थियो। लघुकथाकार विनोद नेपाल, दीपक लोहनी र ममता मृदुलद्वारा प्रारम्भ गरिएको विलोम अभियान अन्तर्गत नेपाली लघुकथाको अध्ययन, विश्लेषण र समकालीन प्रवृत्तिमाथि केन्द्रित रहेर विलोमले 10औं श्रृंखला सम्पन्न गरेको छ। विक्रम सम्वत 2082 मंगिर 17 गते बुधबार साहित्यकार दिव्य गिरीको निवासमा लघुकथाका विगत र वर्तमान लघुकथाको सन्दर्भमा विलोमले स्रष्टा गिरीसँग अन्तर्संवाद गरेको थियो। यसअघि विलोमले अशेष मल्ल, कणाद महर्षि, ध्रुव मधिकर्मी, भगीरथी श्रेष्ठ, राजव विधान आचार्य, पुष्कर लोहनी, विवश पोखरेल र महेश प्रसाईसँग लघुकथा केन्द्रित कुराकानी गरेको थियो। यसै क्रमलाई निरन्तरता दिँदै विलोमले 10औं श्रृंखलामा स्रष्टा गिरीसँग लघुकथा के हो र कस्तो हुनुपर्छ, लघुकथा लेखनको विगत र वर्तमान एवं लघुकथा लेखनमा देखा परेका पछिल्ला प्रवृत्ति तथा लेखनको धार, लघुकथाले समेटेको विषय, लघुकथाका स्तरीयता तथा लघुकथाको भविष्य समेत लघुकथाका विविध विषय र उहाँको लघुकथा लेखनका बारेमा समेत कुराकानी गरेको थियो। विविध उत्सवहरू सहित मंगिर 19 र 20 गते दुई दिन ज्ञानसागर एकाडेमी हेमजा पोखरामा हेमजा साहित्य महोत्सव 2082 भव्यताका साथ सम्पन्न भएको छ। महोत्सवको पहिलो दिन मंगिर 19 गते शुक्रबार लघुकथा सत्र आयोजना गरिएको थियो। हाम्रो लघुकथा केन्द्रका व्यवस्थापक पौडेल विमुन्सबाट प्राप्त समाचार अनुसार लघुकथा सत्रमा लघुकथा प्रतिष्ठान पोखराका सल्लाहकार लक्ष्मण थापा, अध्यक्ष कल्याण पन्त, उपाध्यक्ष गीता तिवारी, हाम्रो लघुकथा केन्द्र नेपालका द्वय व्यवस्थापक इन्दिरा चापागाई, शुभ शर्मा र लघुकथा प्रतिष्ठान नेपालका व्यवस्थापक एन्जल निलुलाई मञ्चमा आसन ग्रहण गराइएको थियो। तनहुँका लघुकथाकार टुकादेवी पौडेल आचार्यले सञ्चालन गर्नुभएको लघुकथाको सो कार्यक्रममा मञ्चासीन व्यक्तित्वहरूले आफ्ना लघुकथा वाचन गर्नुभयो। सञ्चालक आचार्यले लघुकथा गान बजाएर कार्यक्रमको सुरु गर्नुभयो भने कार्यक्रमको अन्त्यमा आफ्नो लघुकथा वाचन गर्नुभएको थियो। हाम्रो लघुकथा केन्द्र नेपालले मंगिर 20 गते शनिबार दक्षिणकाली स्थित सेतीदेवी माध्यमिक विद्यालयमा लघुकथा वाचन तथा विदाई कार्यक्रम सम्पन्न गरेको छ। केन्द्रका अध्यक्ष डाक्टर शेखर कुमार श्रेष्ठको सभापतित्वमा सम्पन्न सो कार्यक्रममा दक्षिणकाली नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत प्रमुख अतिथि रहनु भएको थियो भने स्रष्टा किशोर पहाडी, लता केसी, सुभाष चन्द्र पौडेल, भीम फेदिया, रामकुमार बस्नेत, दामोदर अधिकारी विशिष्ट अतिथिको आसनमा हुनुहुन्थ्यो। कार्यक्रममा प्रमुख अतिथि बस्नेतले दक्षिणकाली नगरपालिका भित्र साहित्यिक रौनक बढ्दै गएकोमा खुशी व्यक्त गर्दै साहित्यिक कार्यक्रमका लागि नगरपालिका सधैँ सहयोग गर्न तत्पर रहेको बताउनुभयो। उहाँले केन्द्रका निवर्तमान पदाधिकारीहरूलाई धन्यवाद पत्र दिँदै नयाँ पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। विशिष्ट अतिथि किशोर पहाड़ीले बान्की गोजी पत्रिकामा छापिने गरेको लघुकथा, हवाई पत्र र पोस्ट कार्डमा छापिने लघुकथाको आफ्नै महत्व थियो भनेर इतिहास कोट्याउँदै हाल मेचीदेखि महाकालीसम्म लघुकथाको विस्तार हुँदै गएकोमा खुशी व्यक्त गर्नुभयो। कार्यक्रममा स्रष्टाहरू रिता बलामी, मन्दिरा मधुश्री, उमा सिजापति, सीता आस्था ढुङ्गेल, शेखर अर्याल, कात्यायन, जमुन किरण, डाक्टर हिमलाल श्रेष्ठ, दीपक लोहनी, ध्रुवराज थापा पुरुष, प्रार्थना खनाल, प्रेम खनाल, गणेश लम्साल, रजनी खनाल, मन्दिरा चापागाई, सुभाष चन्द्र पौडेल, भीम फेदिया, लता केसी, मधुसूदन पराजुली, महेन्द्र नेउपाने, निशा केसी, सविता केसी, रमेश सुवेदी र किशोर पहाड़ीले लघुकथा वाचन गर्नुभएको थियो। कार्यक्रममा सुसेली साहित्यिक प्रतिष्ठानले पनि केन्द्रको नयाँ कार्य समितिलाई स्वागत र निवर्तमान कार्य समितिलाई विदाई गरेको थियो। प्रतिष्ठानका कोषाध्यक्ष चन्द्रलाल तामाङले सुसेली साहित्यिक प्रतिष्ठान र हाम्रो लघुकथा केन्द्र दाहिने र देब्रे हात भएको बताउँदै यी दुवै संस्था एक अर्काका पूरक भएको बताउनुभयो। कार्यक्रममा संयोजक तथा केन्द्रका कोषाध्यक्ष मनिष कुमार शर्माले कार्यक्रमका बारेमा संक्षेपमा प्रकाश पार्दै जुन ठाउँमा संस्थाको जन्म भएको हो त्यहीबाट सुरु गरेर विभिन्न अन्य ठाउँमा पनि कार्यक्रम गरिने जानकारी गराउनुभयो। कार्यक्रमका सभापति डाक्टर शेखर कुमार श्रेष्ठले निवर्तमान पदाधिकारीहरूलाई भावपूर्ण विदाईको मन्तव्य राख्नु भएको थियो। उहाँले आगामी चैत्र 7 गते लघुकथा केन्द्र सम्मान कार्यक्रम गरिने योजना रहेको प्रश्न पार्दै कार्यक्रम सफल पार्न साथ र सहयोग प्रदान गर्ने शुभेच्छुकहरू र कार्यक्रममा उपस्थित जनाउने सबैलाई धन्यवाद दिएर कार्यक्रम समापन गर्नुभएको थियो। संस्थाका सहसचिव मिसु श्रेष्ठले सञ्चालन गर्नुभएको सो कार्यक्रममा उपाध्यक्ष सत्य अधिकारीले स्वागत मन्तव्य राख्नुभयो। मंसिर 26 गते शुक्रबार ज्ञान बहुमुखी क्याम्पस कोहलपुरको आयोजनामा क्याम्पसको सभा हलमा स्रष्टा जितबहादुर शाहको ध्यानाकर्षण लघुकथा कृतिमाथि अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। क्याम्पस प्रमुख टेक बहादुर गुरुङको सभापतित्वमा सञ्चालित सो कार्यक्रममा साहित्यकार तथा विद्यार्थीहरूका बीचमा अन्तर्क्रिया भएको थियो। विद्यार्थी तथा साहित्यकारहरूले कृतिकारलाई कृतिमाथि सम्बन्धित रहेर दर्जनौं प्रश्नहरू सोधेका थिए। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य महानन्द ढकालले साहित्य र जीवन एक अर्काका परिपूरक भएको बताउँदै साहित्य सिर्जनाले कल्पनाशीलता बढाउने भएकोले विद्यार्थीहरूका लागि साहित्यिक माहौल झनै आवश्यक रहेको बताउनुभयो। नयाँ सर्जक जन्माउन तथा साहित्यका पाठकहरू बढाउन यस्ता कार्यक्रमहरू भइरहनु पर्ने भन्दै उहाँले पछिल्लो समय बाँके बर्दियाका सर्जकहरूलाई उत्प्रेरित गर्ने गरी जितबहादुर शाह जस्ता अनुभवी लेखकहरू साहित्य सिर्जनामा सक्रिय भएको देख्दा खुसी लागेको बताउनुभयो। समालोचक डम्बर खत्रीले 56वटा लघुकथाहरू समाहित ध्यानाकर्षण कृतिलाई अनुभवहरूको संगालो रहेको भन्दै सबै उमेर र समूहका लागि उपयुक्त रहेको बताउनुभयो। कृतिले राजनीतिक, सामाजिक र शैक्षिक विषयवस्तुलाई बढी जोड दिएको र कुनै न कुनै रूपमा जीवन उपयोगी दर्शन वा सन्देश बोकेको हुनाले कृतिको महत्व रोकेको विचार व्यक्त गर्नुभयो। कृतिकार शाहले आफ्नो लेखनको विषयवस्तु र समाज र विद्यार्थी भएकोले साहित्यकार तथा विद्यार्थीहरूका बीचमा अन्तर्क्रिया गर्न पाउँदा खुसी लागेको बताउनु भएको। उहाँले अध्ययन र अभ्यासले मानिसलाई परिपक्व बनाउने हुनाले साहित्यमा अध्ययन र अभ्यासको औचित्य दर्शाउनुभयो। उपप्राध्यापक दिनेश अर्यालले सञ्चालन गर्नुभएको सो कार्यक्रममा विमल खत्रीले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा स्रष्टाहरू छविलाल खड्का, चन्द्रावती अधिकारी, चन्द्र पंगाली, मणि गैरे, सुभाकर विश्वकर्मा, भीम खरेल, केशव सिगदेल, तिलक केसी, डोलराज अर्याल लगायत दर्जनौ उपप्राध्यापक तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो।
हवस् त, आजलाई लघुकथा सम्बन्धी समाचार यति नै। समाचार संकलनमा लता केसी काठमाडौँ, सम्पादनमा राजु छेत्री अपुरो मलेसिया र म प्रस्तोता शुभ शर्मा बिदा हुन्छौ। शुभरात्रि।